स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने जिल्ला अदालत कास्कीमा। लामिछाने सहित 5 प्रतिवादीको आजदेखि जिल्ला अदालत कास्कीमा बयान जारी। न्यायाधीश नीतिज राईको इजलासमा बयान। शक्ति समूहकी संस्थापक सुनिता दनुवारको हृदयघातका कारण निधन। जोरपाटी स्थित बेसी गाउँमा बस्दै आएकी उनलाई सोमबार बिहान हृदयघात भएपछि अत्तरखेल स्थित नेपाल मेडिकल कलेज पुर्याइए पनि बचाउन सकिएन। मोरङको विराटनगर 8मा कार्यालय रहेको लाभा बचत तथा ऋण सहकारी संस्था एकपछि अर्को विवादमा मुछिँदै स्थानीय एक व्यक्ति ऋणको ब्याज तिर्दा तिर्दै हत्तु हैरान भएर अलपत्र। जिल्ला अदालतले थुनामा राख्न पठाएकी प्रहरी इन्सपेक्टर बिनुकुमारी शाही काठमाडौँ अदालतमा। आइतबार बयानका निम्ति इन्सपेक्टर शाही आफै अदालतमा उपस्थित। बयान नसकिएपछि जिल्ला प्रहरी परिसर ललितपुरले नियन्त्रणमा लिई हिरासतमा राख्यो। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा प्रदेश सरकारले भविष्यमा निर्माण गर्ने 385वटा सडकको सूची सार्वजनिक। प्रदेश सरकारका रणनैतिक सडक सञ्जाल पहिचान र वर्गीकरणका लागि प्रदेश सार्वजनिक सडक ऐन 2077 को मापदण्ड अनुसार मन्त्रालयले उक्त सडकको सूची राजपत्रमा प्रकाशित गर्यो। कानुन मिचेर बनाइएको टीओडी मिटर अध्ययन समितिलाई कार्यालय, गाडी, तलब भत्तासहित सुविधा दिन विद्युत प्राधिकरणलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको लगातार दबाव। समितिका 3 सदस्यको खर्च प्राधिकरण मार्फत बेहोर्न ऊर्जा सचिव सुरेश आचार्यलाई भनिरहेको मन्त्रालयको दावी। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 स्थित चुरियामाई सुरुङ मार्ग सर्वसाधारणको अवलोकनका लागि खुला गर्ने तयारी सुरु। बागमती प्रदेश सरकारको 4 करोड 57 लाखको लागतमा पुनर्निर्माण भएपछि सर्वसाधारणको अवलोकनका लागि खुला गर्न लागि जानकारी। धनगढीको शहीद गेटमा रहेका 4वटा पसलमा आगलागी हुँदा झण्डै 1.5 करोड मूल्य बराबरको क्षति। विद्युतको तार सर्ट भएर लागेको आगो टसर अन्सारीले सञ्चालन गरेको समीर मोबाइल ग्यालरीबाट सुरु भएर सँगैका अन्य पसलमा समेत फैलिँदा बढी क्षति भएको प्रहरीको भनाई। आगो धनगढी उपमहानगरपालिकाका 2वटा दमकलको सहायताले राति नै नियन्त्रणमा लिएको जानकारी। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चिकित्सा शास्त्र अध्ययन संस्थानले करारमा भर्ना गर्ने गरी 26 जना उपप्राध्यापकका लागि दरखास्त आह्वान गर्यो। छुट्टा छुट्टै विषयका लागि उपप्राध्यापक मागिएको सूचनामा उल्लेख। करार अवधि कम्तीमा 1 वर्षको हुने सूचना प्रकाशित भएको मितिले 28 दिनभित्र आवेदन फारम बुझाउन सकिने। रविको हिरासत तस्बिर सार्वजनिक गर्ने अभियन्ता निकोलस भूषाललाई प्रहरीले आवश्यक कानुनी कारवाहीका निम्ति पोखरा पठाउँदै आइतबार बेलुकी काठमाडौँ उपत्यका अपराध महाशाखाको टोलीले भूषाललाई काठमाडौँबाट गर्यो पक्राउ। गोर्खा मिडिया नेटवर्कको नाममा सञ्चालन गरिएको ग्लोबल आइएमई बैंकको खाता मार्फत भएको कारोबारबारे आफूलाई जानकारी नभएको पूर्व डीआईजी छविलाल जोशीको बयान। प्रहरीको अनुसन्धानका क्रममा ग्लोबल आइएमई बैंकमा कुल 90,44,17,552 रुपियाँको कारोबार भएको खुलासा। नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपाली कङ्ग्रेस तथा भातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रमका साथ सन्त नेताको स्मरण गर्दै अहिंसावादी नेताका रूपमा चिनिने महात्मा गान्धीभन्दा किसुनजी आध्यात्मिक नेताका रूपमा परिचित रहेको स्वामी आनन्द अरुणको बुझाइ। सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि प्रतिवादी कायम। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर। सम्पत्ति जफतका लागि निकितासँगै पद्मा भञ्जाडे, रोचक जोशी, राधा पछाई, मिना पछाईलाई प्रतिवादी बनाइएको अभियोग पत्रमा उल्लेख। निकिताका नाममा भएको सम्पत्ति समेत जफत गर्न माग। सरकार ढल्ने हल्ला निराधार रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। वर्तमान सरकार ढल्छ भन्नु का कराए जस्तै भएको टिप्पणी। अहिलेको सरकार बनेको मन नपराउनेहरूले नै सरकार ढल्ने भ्रम फैलाएको आरोप। राष्ट्रिय सङ्कट निवारणका दुई राजनैतिक दलहरूबीच सहमति भएकाले सरकार 2084 सम्म टिक्ने दावी। न्यायिक सहजकर्ता इन्टर्नका रूपमा काम गर्न इच्छुक विद्यार्थीहरूलाई निवेदन पेश गर्न काठमाडौँ महानगरपालिकाको आह्वान। कानुन क्याम्पसमा अध्ययनरत कम्तीमा 3 वर्ष अध्ययन गरिसकेका इच्छुक विद्यार्थीहरूलाई यो सूचना प्रकाशन भएको मितिले 10 दिनभित्र महानगरपालिकाको कानुन तथा मानवाधिकार विभागमा निवेदन पेश गर्न सूचना प्रकाशित। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अग्रसरतामा त्रिभुवन विश्वविद्यालयभित्रका विविध समस्या र सुधारका विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठक सम्पन्न। समस्या पहिचान गरी समाधानको प्रस्ताव ल्याउन त्रिवी पदाधिकारीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। पर्याप्त गृहकार्य र एक प्रकारको सहमति भएपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन आग्रह। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव। कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्का वर्षाका साथै कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा तथा उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्का हिमपातको सम्भावना। यस वर्षको दोस्रो हिउँदे वर्षा आज रातिदेखि हुने मौसमविदको भनाई। इङ्ग्लिस प्रिमियर लिगमा लिग लिडर लिभरपुलको शानदार जित। लिभरपुलले आइतबार टोटनहमलाई 6-3 गोलले पराजित गर्दै लिगमा स्पष्ट 4 अङ्कको अग्रता लियो। दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा भएको निजी विमान दुर्घटनामा एकै परिवारका 10 जना सदस्यको मृत्यु। दुर्घटना हुँदा विमान, घरको चिम्नी, एउटा घर र पसलमा समेत क्षति। खराब मौसमका बीच विमानले उडान भरेको र विमान मात्रै 3 किलोमिटर उडेपछि मानिसहरू बसोबास भएको क्षेत्रमा खसेको जानकारी। काजान सहरमा युक्रेनी ड्रोन हमलाको बदला लिने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युक्रेनले काजानको एउटा अपार्टमेन्टमा ड्रोनले आक्रमण गरेकोमा यसका लागि धेरै गुणा बढी मूल्य चुकाउनु पर्ने चेतावनी। पूर्वी युक्रेनको युद्ध प्रभावित सहर कुराखोभ नजिकैको अर्को गाउँ कब्जा गरेको रुसको दावी।